यहाँ फोहोर पठाउनु भएन। यहाँ हामी मर्ने के जनता मर्ने, सरकारले खाने हामीलाई के गर्नु?
केपी ओली तेरो गाउँको फोहोर तैँ राख भन्दैन न।
त्यसै भनिदिनु पर्यो। आफ्नो गाउँको फोहोर आफै राख्नुपर्छ, यहाँ नराख्नु है, यहाँ नपठाउनु। मलाई साह्रै नि भयो।
झिँगाका थुप्रा थुप्रा हुन्छ, त्यत्तिकै वस्तुभाउ। अब हामीले एउटा करेलो सिमी केही लगायौँ भनेदेखि त्यो राम्रोसित हामीले फलेर खाउँला ओर्ला भन्नु पर्दैन, सबै दूषित बनाएको हुन्छ।
फलिहाले पनि खाने अवस्था हुन्छ।
फलिहाले पनि त्यो यस्ता यस्ता त्यो हरियो झिँगा आएर बस्छ, अनि त्यो हरियो झिँगा आएर बसेपछि त्यो चिज सबै नै कुहिन्छ।
हामीमाथि दमन भएको छ, हामीसँग अब पीडा बाहेक केही छैन। यो आवाज हो काठमाडौँको चिल्ला सडक र गाडी हेर्दै आफ्ना सपना गुमाएका नुवाकोटको ककनी र धादिङको धुनीबेसी छेउछाउका बासिन्दाहरूको। देशको राजधानी काठमाडौं सफा राख्नुपर्ने हामी सबैको आवश्यकता हो। यही सत्यसँगै एउटा प्रश्न छ, के आफ्नो आँगन सफा राख्नका लागि छिमेकीको आँगन फोहोर गर्नुपर्ने हो? पक्कै पनि होइन। तर यहाँ यस्तै भएको छ। काठमाडौं उपत्यकामा उत्पादन भएको फोहोर छिमेकी जिल्ला नुवाकोट र धादिङको सीमामा पर्ने बञ्चरे डाँडामा जान्छ, जहाँ राज्यको ठूलो लगानीमा बनेको स्यानिटरी ल्यान्डफिल साइट पनि छ। शब्द उच्चारण गर्दा त्यो ल्यान्डफिल साइट हो, जहाँ राज्यले 2 अर्ब रुपैयाँ लगानी गरिसकेको छ। तर यथार्थमा बञ्चरे डाँडा डम्पिङ साइट हो।
यसरी यसरी यो फोहोर चाहिँ लिएर गएर त्यहाँ विसर्जन गर्ने भनेर 2063 सालमा नेपाल सरकार र स्थानीय बीच भएको सहमति र नेपाल सरकारले गरेको कमिटमेन्ट जुन छ नि, त्यो कतिवटा पुरा भयो।
तपाईहरुले त्यो निर्माण गर्दा चाहिँ पुरा गर्छ राज्यले भनेरै गर्नुभएको थियो।
त्यही भनेर गरियो हो नि। हामी सबै गयो, स्कुलको बच्चासहित लिएर गएर फोहोरलाई चाहिँ welcome गरियो। के भनेर झुक्काएर यहाँको मान्छेहरूलाई फसाइएको थियो र अहिलेको अवस्था के भयो? 6 महिनासम्म थोरै 25% कार्यान्वयन भयो। सुरुको 6 महिना, फाल्दाखेरिको 6 महिना है, अहिलेको होइन, फेरि फाल्दाखेरिको 6 महिनासम्म, त्यसभन्दा पछाडि सिधै लिएर आउने, खन्याउने, फालिदिने, जाने, नपुर्ने।
राजधानीबाट दैनिक 1500 टनभन्दा बढी फोहोर जान्छ अनि रोग र पीडा पनि सँगै जान्छ। संविधानले स्वस्थ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गरेको छ। बञ्चरे डाँडा वरिपरिका धुनीबेसी र ककनीका बासिन्दाका लागि त्यो हक दुर्गन्धित हावा र विषाक्त पानीसँगै गुमिसकेको छ।
आम नेपाली नागरिकले बाँच्न पाउने अधिकार हुन्छ नि त, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, त्यो गुमाइयो भनेपछि त सबै सकियो नि। हाम्रो जग्गा दियोसँग के कुरा भएर सास लिँदा पनि प्रत्येक पटक सास लिँदा हामी चाहिँ मृत्यु काललाई लिइरहेका छौँ, नाकबाट काल छिराइरहेका छौँ।
प्रजनन समस्या भइसकेको छ, बच्चा नपाउने कतिपय बाँझोपना भइसकेको छ। यो फोहोर लिएर आएर यहाँ झारदेखि 141 जनाभन्दा बढी मान्छे क्यान्सर रोगबाट मरेको प्रमाणित गरिसकेको छ विभिन्न हस्पिटलहरूले। यहीँ स्थानीय तहमा चाहिँ स्वास्थ्य शाखाहरू छ, उहाँहरूले चेकअप नियमित गराइरहनु भएको छ। अपाङ्गता हुने सानो राज्यले क्याबिनेटबाट अत्यावश्यक ऐन पास गर्यो। ऐन पास गरेपछि फोहोरले समस्या भयो भने यहाँ 20-50 जना मान्छे, हजारौँ मान्छे आएर यहाँ फोहोर रोक्यो भने उसलाई चाहिँ अत्यावश्यक ऐन लागु छ भन्ने लिएर गएर उसलाई झुटा मुद्दा लगाएर उसलाई जेल हाल्ने, जरिमाना तिराउने।
अरू 60, 65, 70 सम्मका सब क्यान्सरले नै हो। अरू अरू व्यथाले मर्न पाएन।
काहीँ केही पनि छैन, हामीलाई त फोहोरको असर मात्रै हो, केही छैन प्रगति। अन्त अन्तले भुँडी भरेको छैन, हामीलाई फोहोर सुँघ्नु परेको छ।
फोहोरकै कारण त्यहाँका बालबालिकाहरू दिनहुँ विद्यालय जान सक्दैनन्, राति सुत्न सक्दैनन्। वृद्ध वृद्धा र वयस्कहरूमा तनाव र मानसिक समस्या बढिरहेको छ। क्यान्सर र श्वास प्रश्वासको समस्याले गाउँ नै ग्रसित बनेको छ।
राति अब झ्याल खोलेर सुत्यो भने फोहोरको गन्ध आउँछ, गन्ध आएर बस्न सकिँदैन। अनि झ्याल लगायो गर्मी छ, उकुस मुकुस भएर बच्चाहरू राति 12-1 बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
झिङ्गा, लिचेड, दुर्गन्ध र गिद्धले भरिएका बञ्चरे डाँडा वरिपरि धादिङ र नुवाकोटका बस्तीहरूमा मानवाधिकार र सामाजिक न्याय कहीँ कतै पनि छैन भन्दा फरक पर्दैन। त्यसैले त उनीहरू आजित छन्। मानवाधिकार कर्मी र पत्रकारहरू त्यहाँ पुग्दा उनीहरू रिसाउँछन् र सक्दो प्रतिवाद गर्छन्।
मेन बाटोको पसलमा होइन तपाईँले खाना खाने भने
न्युज चाहिँ जस्ताको तस्तै सुन्नु न, अहिलेसम्म न्युजमा बोले पनि छैन म, हेर्नु है, आज फर्स्ट टाइम यत्रो 62 63 देखिबाट आएको म अहिलेसम्म न्युजमा बोलेको थिएन। हामीले बोलेको प्रत्यक्ष चाहिँ आओस्, यति कुरो हो।
अहिलेसम्म छैन। धेरै आए मिडियाहरू बोल्यो बोले उयो त्यो मोबाइलमा र उसमा मात्रै हुने रहेछ, अन्त कहीँ भएकै छैन, सुनवाई नै भएको छैन।